राजाका पालामा कस्तो राम्रो थियो, महेन्द्रका त्रिभुवनका पालामा त्यस्तो थियो, अहिले छैन, त्यस्तो छैन।
अहिले छैन त्यस्तो।
अहिले सबै राजा भए।
राजा खोजे चाहिँ किनभने जति हामी यीको कुरा है बाहिर नजाउँ है त, यी सबै भ्रष्ट। त्यो त खाने एउटाले हो नि, सर्वस्व खाएपछि त्यो एउटाले खायो नि त। अनि यहाँ त सबै राजा बने,
फेरि यो मुलुक बनाउनु पनि उनको पुर्खाको ठुलो then छ नि त, योगदान छ नि त।
योगदान छ नि, किन छैन? आहा, यस्तो योगदान छ कि अब यो कुरो मैले अहिले तपाईँले भन्न खोजेको होइन, उहाँले राजा ल्याएर उहाँले भन्नु चाहिँ भन्नु भएन। यो चाहिँ राजा भइदियो भने यी भ्रष्टाचारी चाहिँ पैताला मुनि गयो हुन्छ, काम पुग्दैन, पैताला मुनि गयो हुन्छ, यिनीहरू ठाउँै हुन्न नि के नि।
ए राजा भएपछि भ्रष्टाचारी पैताला मुनि गयो हुन्छ।
नत्र एउटा काठ हामी जस्तो मान्छेले उहाँ जस्तो मान्छे लानु हो भने त्यो काठ त पिना पुग्छ, अनि पैसा चाङ तलबाट दिएपछि काम भइगयो।
राजा ल्याउनु पर्छ।
अहिले राजा चाहियो, त्यति हो।
राजा ल्याउनु पर्छ, राजा ल्याउनु पर्छ
राजा ल्याउनु सबैको विचार
राजा ल्याउनुपर्छ।
बुवा। राजा राजा राष्ट्र प्रमुखमा राजा ल्याउनु पर्छ।
राजै चाहिन्छ यो देश।
एकदम
मुख्य सचिवहरू छन्, यिनले चाहिँ पुरा भ्रष्टाचार गरेका छन् र विदेशमा लगेर पैसा राखेका छन्। त्यो पैसा सब नेपालमा ल्याएर चाहिँ हाम्रो देशलाई विकास गराउनु पर्यो। कर्मचारी जबसम्म तह लाउँदैन सरकारले तबसम्म भ्रष्टाचार कुनै हालतमा हट्दै हट्दैन, तर हट्दै हट्दैन।
ए नेतापछि कर्मचारी पनि झ्यापझ्याप तान्नु पर्यो।
एक त झ्याप झ्याप दुई चारजना 10-20 जना कर्मचारी समाते अनि देश थाम्ने।
पहिलो निर्णय नै जुन पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री समात्ने जुन गर्यो सरकारले,
त्यो त एकदम ओके गऱ्यो होइन। यस्तो त अरू पनि लानुपर्छ, 100जना भनेको छ होइन, यी सबै लानुपर्छ। ऊ यस्तो त 20 वर्ष होइन, यस्तो मान्छे आएन 50 वर्ष होस्, यहाँ अर्को मान्छे नहोस्।
झ्यापझ्याप मान्छे समातिरहेछ नि।
त्यो एकदम गर्न पर्ने काम गरेको छ, एकदम ठिक लागेको छ हामीलाई।
बालेन शाह आएकोले सबैलाई खुसी राजी भएको छ। त्यस्तै स्टुडेन्टको झन् नवयुवक चाहिँ नि आएको छ। त्यसै केटाहरू जम्मा आएर चाहिँ नि देशलाई चाहिँ राम्रो सान्त्वना दिन सक्यो भने हामीले सबैलाई खुसी लागेको छ। सरकार पनि यसमा चाहिँ नि समावेश भयो भने धेरै राम्रो हामीलाई
सरकार भनेको राजा।
राजालाई।
मैले जानेदेखि अहिलेसम्म प्रधानमन्त्री र गृहमन्त्री उपस्थिति भएका थिएनन्,
ए तपाईँले जानिकन देखिकन यस्तो प्रधानमन्त्री गृहमन्त्री देख्नु भएकै थिएन।
देखेकै थिएन।
सुरुवातीमा खुब राम्रो भइरहेको थियो। हामी त अब हेर्ने हो 5 वर्षसम्म
अनि सुरुवाती 6 दिनमै सरकार भएको महसुस भयो।
भयो, अब हेर्ने हो हाम्रो काम।
जनताले गरेको आशा अनुसार यिनीहरू अहिलेसम्म खरै उत्रेछन्, अझै हेर्नु बाँकी छ।
खरै उत्रेको हेर्नु बाँकी छ, तर विपक्षीहरूले गल्लाहरू उप्काउने ठाउँ चाहिँ नराखिकन काम गरून्।
राजा आउनुपर्छ।
राजा
हामी सबै भएर एउटा राजा राखौँ। यी संसारलाई पालै पछि 5 वर्षमा राजा किन मान्नु, एउटै राजा मानौँ न।
बालेनले सरकारले दुई तिनवटा काम चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता।
ल के के काम ठ्याकठ्याक भन्नु त।
एक, मदन भण्डारीको हत्याकाण्ड पत्ता लगाउने होइन, दोस्रो दरबार हत्याकाण्ड पत्ता लगाउने, जसको दोषी हो त्यसलाई कारवाही गर्ने।
दर्शक नमस्कार, म मनोज कुमार सापकोटा र वीर गोर्खाली मिडिया प्रणाली यतिखेर अग्रज बुवाहरूसँग छौँ। काठमाडौँ वडा नम्बर 32 मा अवस्थित यहाँ हेर्न सक्नुहुन्छ दर्जनौँ बुवाहरू देशलाई असाध्यै माया गर्ने बुवाहरू हुनुहुन्छ र उहाँहरूको आवाज जनताको आवाज जनताका पुर्याउने कार्यक्रम जस्ताको त्यस्तै तपाईँहरूलाई लिन हामी आएका छौँ। बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा अगाडि, शपथ ग्रहण गर्नुभन्दा अगाडि पनि हामीले उहाँहरूसँग संवाद गरेको थियौँ। उहाँहरूले जे जे कुराहरू राख्नुभएको थियो त्यो कुरामा आज बालेन शाह प्रधानमन्त्री बनेको 6 दिन बनिसक्दाखेरि सरकार भएको महसुस भएको छ कि छैन? सर्वत्र त बालेनले गरेका कामहरूको प्रशंसा भइरहेको छ, केही पार्टीहरूले आलोचना पनि गरिरहेका होलान्, तर जे अपेक्षा गरिएको थियो त्यो अनुसार बालेन शाहले काम गरेको छ कि छैनन्? राजाको सवालमा अग्रजहरू, बुद्धिजीवी बुवाहरू जो जो हुनुहुन्छ, प्रधानमन्त्रीको रूपमा बालुवाटार र सिंहदरबारमा बालेन शाह अनि राष्ट्र प्रमुखको रूपमा नारायण राजा पनि भन्ने गर्नुहुन्छ अग्रज बुवाहरू। उहाँ यस विषयमा हामी छलफल गर्नेछौँ, साथमा रहनुहोला। म सर्वप्रथम सबैजना नमस्कार गर्छु। प्रधानमन्त्री बनेपछि बालेन शाहले प्रति तपाईँहरूले जे जे प्रस्ताव राख्नुभएको थियो वा आशा गर्नुभएको थियो खरो उत्रियो त?
खरो उत्रिए, तर राम्रो छलफल गरेर उत्रियो कि हचुवाका भरमा समाते त भोलि फेरि जस्ता तस्तै छोडिदिनु पऱ्यो भने त्यो त राम्रो भएन। अलि राम्रो वकिलसँग परामर्श गरेर यसलाई समाउँदा केही दिन राख्न सकिन्छ, केही दिन योसँग कारबाहीमा सामेल गराउन सकिन्छ भन्ने भएन भने भोलि फुत्तै छोडिदिनु पर्ने अवस्था पनि हुनसक्छ नि, विवेक नपुर्याइकन समाउँदा। त्यो चाहिँ नहोस्, त्यो हुनु हुँदैन। अब कारबाही जुन हिसाबले लगेको छ, ठुला माछा समाउन सक्दैन भन्थे, हामी प्रधानमन्त्री हुने मान्छेलाई कारबाही गऱ्यो भने प्रधानमन्त्री कसले चलाउँछन् भनेर भन्थे। यिनका बाउको सम्पत्ति जस्तै गरेर अंश लाएर भागबन्डा गरेर कर्मचारी नियुक्ति गर्ने यस्तो प्रवृत्ति अब यो मासिन्छ, अन्त्य गर्यो।
अन्त्य गर्यो बालेनले। प्रधानमन्त्री समातेर प्रधानमन्त्री कसले खाने भन्थे, प्रधानमन्त्री नै समातेर चाहिँ के हिमतिलो काम गरे हो?
यो एकदम ठिक छ, तर यसरी ठुल्ठुला मान्छे समाउँदा छलफल गरेर यसलाई यतिसम्म
समाइसकेपछि फेरि नछोड्ने गरी समात्नु पर्यो।
छोड्न त ज्यान मार्ने फाँसी दिने होइन, जिन्दगीभरि लाग्ने सजाय कस्तो हुने होइन त्यो 10 वर्ष 20 वर्षभन्दा बढी त अहिलेसम्म कोही भोगेका छैनन्। तर
अब 80-70 वर्षको मान्छे 10 वर्ष थुनेपछि त के बाँकी रह्यो त नि?
2-4 वर्ष अथवा 2-4 महिना पनि बस्न नसक्ने हुन्छ नि, कोही विवेक नपुर्याइकन समात्यो भने त छोडिदिनु पऱ्यो।
सल्लाह के छ? समातिसक्यो, 5 दिन म्याद थपिसकेको छ होइन?
त्यो राम्ररी खोजी गरेर
जेनजी आन्दोलनमा त्यो जो जो दोषी देखिएका गृहमन्त्री समात्यो, पैसा भेटिएका दीपक खड्कालाई पनि समात्यो होइन, केपी ओली समात्यो। यस विषयमा तपाईँको के छ धारणा, राम्रो कि नराम्रो?
यो राम्रो। यो नभएदेखि कसरी के उल्टापाल्टा गर्नु, यिनीहरूले गर्ने काम के त्यो त।
100 जना भ्रष्टहरूको हिट लिस्ट तयार छ रे, ब्लु प्रिन्ट तयार हुँदैछ रे, ट्रेड युनियन खारेज गरेका छन्।
अब यो पहिला पञ्चायत समाप्त हुँदा यो व्यवस्था लागू हुँदाखेरि फाँसी दिनुपर्छ भन्ने मान्छे नि पार्टी प्रवेश गरेपछि फुर्सद पाउँथे। त्यस्तै खालको चाहिँ भ्रष्टाचारीहरूले फुर्सद नपाउनु, फुर्सद नपाउनु, काम गराउनु पर्यो, के गर्नु पर्यो?
ए भ्रष्टाचारीहरूले फुर्सद नपाउन्, जेलमा लगेर पनि उनीहरूलाई काम गराउनु पर्यो। के भन्नुहुन्छ बुवा?
एकदम काम चाहिँ उनीहरूलाई गराउनु पऱ्यो, त्यो छोड्ने भएन। अब यिनलाई अझ पुगेको छैन। यी ठुल्ठुला मुख्य सचिवहरू छन्, यिनले चाहिँ पुरा भ्रष्टाचार गरेका छन् र विदेशमा लगेर पैसा राखेका छन्। हेर्नुहोस्, त्यो पैसा सब नेपालमा ल्याएर चाहिँ हाम्रो देशलाई विकास गराउनु पऱ्यो।
ए नेताहरू मात्र होइन, कर्मचारीमा ठुलो ठुला सचिवहरू छन्, उनीहरूले झन् धेरै भ्रष्टाचार गरेका छन्।
कर्मचारीलाई लानुपर्छ। कर्मचारी जबसम्म तह लाउँदैन सरकारले तबसम्म भ्रष्टाचार कुनै हालतमा हट्दै हट्दैन सर, हट्दै हट्दैन।
ए नेतापछि कर्मचारी पनि झ्यापझ्याप तान्नु पर्यो।
एकदम झ्याप झ्याप दुई चारजना 10-20 जना कर्मचारी समाति अनि देश थाम्ने। तपाईँ जानुहोस् त्यो मालपोतमा, नापीमा, अदालतमा जानुहोस्, एक रुपियाँ लियो भने काम गरुन्जेल त हुनु पऱ्यो नि सर, गरुन्जेल त टाइम चाहियो नि, लेखुन्जेल त अर्को मेरो काम गर
तर सरकारले बिचौलियाहरूलाई ल ल कट गरेको छ, श्रममा पनि काम गरेको छ।
त्यो दिनु हुँदैन सर, आफै गर भन्ने हो, गराउने हो र सरकारका त्यहाँ बस्ने कर्मचारीले राम्रो काम गरिदिनु पऱ्यो, घुसखोरी हटाउनु पऱ्यो।
सक्दैन।
घुसखोरी गर्छ भने त्यो कर्मचारीले निदाउन गरिहाल्नु पऱ्यो।
सुरुवात जे गरेका छन् त्यो राम्रो छ, यो अब यो गर भनेर सल्लाह दिँदै हुनुहुन्छ
राम्रो, एकदम राम्रो छ एकदम। किनभने यी कर्मचारीहरूलाई घुसखोरी गर्नलाई यी मालपोत, नापी, अदालत जुन जुन घुसखोरी कार्यालयहरू छन् ती कार्यालयहरूमा कर्मचारीले एकदम घुसखोरी तीबाट नहटिकन यी सरकारले मात्र गरेर त केही हुँदैन सर, केही हुँदैन, केही हुँदैन सर।
तपाईँ। ल ठिक छ, तपाईँ कतिको खुसी हुनुहुन्छ, के छ?
ठिकै छ, खुसी नै छौँ हामी।
खुसी हुनुहुन्छ?
हजुर,
अहिले जे जे काम गरेछन्, सुदन गुरुङ जुन गृहमन्त्री छन् उनले गरेको काम कस्तो लागिरहेछ?
ठिक छ, राम्रो गरेको छ सुदन गुरुङले। अब त्यो नियम कानुन रूपले नै गरेको छ, उसले नै गरेको छ।
नियम कानुन रूपले नै गरेका छन्। हिजो एउटा बुढो मान्छेलाई तपाईँको जावला खेलमा एकजना बुढो मान्छेलाई जावला खेलमा एमाले कार्यकर्ताहरूले दुर्व्यवहार गरेका थिए। त्यो दुर्व्यवहार गरेपछि त्यसको सर्वाधिक आलोचना भयो, त्यो उसलाई त समात्यो। गृहमन्त्री स्वयं उहाँ वृद्ध मान्छेलाई भेट्न जानुभयो।
कोठेमा पुग्नु भएको थियो। मैले के भन्न एकदम हेरेको छु।
के भन्न चाहनुहुन्छ? हेर्नु भएको थियो?
म चाहिँ के भन्न चाहन्छु, जति अहिले यो अब त्यतापट्टि म जान्छु पछि है त, अहिले जुन हाम्रो बालेन सरकार आइछ नि, हामीले यस्तै युवक एक कुरा खोज्या हो। दोस्रो कुरा भने पुराना जति छन् नि यिनले चाहिँ हाम्रो ढाड सेक्ने रहेछन् क्या, यिनीहरूले कुरो हामीलाई सिकाइदियो होइन। अब जति उहाँले अहिले बाले भन्नु पनि यो कुरो सही कुरा हो। अब ओली सरकारले केसम्म भन्यो भने लौरो टेक्ने हिसाब 4000 पैसा दिएको छ नि भने त उसको बलिको पैसा दिएको त होइन नि,
ए अहिले फेरि एमाले एउटा इस्यु उठाएको छ, 70को ठाउँ 75 बनायो, त्यसको आलोचना गरेछ, तपाईँ के भन्न चाहनुहुन्छ?
बनाएको छ होइन। होइन, त्यो त कुरा होइन, यो त फट्टा कुरो हो। बालेले त्यो गरे पनि होइन, उसले भने पनि छैन, बाहिर अब आयो नि त्यति बेला बाले खस्किन्छ, त्यो कुरो हुँदै होइन, हुँदै होइन, 100% होइन।
होइन, गरेकै रहेछ भने केही सोचेर गरेको होला किन?
गरेकै रहेछ भने उसले पहिला आह्वान गरेर नै गर्ला केही, यो हुनै सक्दैन क्या कुरो, कसरी पत्याउनु?
ए भन्दा जनताको चित्त दुखाउने काम बालेनले गर्नै सक्दैन,
गर्दै गर्दैन, 100% गर्दैन।
त्यति विश्वास छ।
हत्तेरी
होइन, पहिलो कामै पहिलो निर्णय नै जुन पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री समात्ने जुन गर्यो सरकारले,
त्यो त एकदम ओके गर्यो होइन। यस्तो त अरू पनि लानुपर्छ, 100 जना भनेको छ होइन, यी सबै लानुपर्छ। अर्को कुरो हिजोको मात्रै कुरो, हिजो बैठक थियो, पश्चिमका मान्छे 9 गाविसका मान्छे आए होइन, उनीहरूले आफ्नो कुरा कोहीले बाटो चाहेछ, कोहीले इस्यु चाहेछ, सब कुरा राखे। उसले कस्तो राम्रो कुरा गरेर पठायो त भने यो हुन्छ, बाटो पनि खोल्छु, तपाईँले बाटो इस्यु पनि राख्छु, तपाईँहरू मिलेर आउनु भएको छ, एकदम खुसी छ भनेपछि त्यहाँभन्दा उसले
तपाईँले नै सहयोग गर्नुपर्छ भन्यो, यसमा तपाईँहरूले चाह्यो भने मात्रै हुन्छ भन्यो उसले, होइन?
भन्यो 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 भन्यो, हो त्यही भन्यो।
के भन्न चाहनुहुन्छ हजुर?
एकदम शान्ति आएको राम्रो छ। यसको धेरै कुरा अब यो एकदम सब ठिक छ।
जे जे गर्दैछन् बालेनले यो ठिक छ।
यो नमुना चाहिँ एकदम मलाई खुसी लाग्यो, किनभने अरू।
ए हजुर, मैले भन्नै बाँकी छ।
पक्रुमा आउँछु तपाईँको।
खुसी छौँ हामी, त्यसमा चाहिँ काम एकदम खुसी छौँ हामी।
ए जे जे काम गरेछ एकदम खुसी हुन्छ। ल तपाईँ के भन्न बाँकी छ?
मैले ऊ यस्तो त 20 वर्ष होइन, यस्तो मान्छे आएन 50 वर्ष होस्, यहाँ अर्को मान्छे नहोस्,
यस्तो मान्छे आयो 50 वर्ष होस्,
50 वर्ष हाम्रो जीवनभरि रहोस् हामीलाई होइन।
यो त 100 वर्ष पनि टिकोस्,
ए बालेन जस्तो मान्छे 100 वर्षै ठिक होस्।
टिकोस्, केही फरक पर्दैन।
यता न हामीलाई उसले चामल दिनु पर्दैन होइन, के पनि सहयोग गर्नु पर्दैन।
आजको काम नहुँदैन।
तर के भने हामीले गरिबले 2 वर्ष बालकदेखि लिएर 400 वर्ष मान्छे बाँच्छ भने सुशासन भने कायम एउटै हुनुपर्छ, एउटै हुनुपर्छ होइन।
एउटै हुनुपर्छ।
सानो ठुलो भन्नु भने त उता गइगयो नि, गिरिगयो नि। एक नम्बर मनपर्ने मान्छे उही नै होला।
ल ल म तपाईँहरूको आउँछु। बुवा तपाईँहरूलाई कस्तो लागेको छ बालेन शाहको?
एकदम ठिक लागेको छ, एकदम राम्रो गरेको, त्यो एकदम गर्न पर्ने काम गरेको छ, एकदम ठिक लागेको छ हामीलाई।
ठिक लागेको छ? जुन झ्याप झ्याप मान्छे समातिरहेछ नि, तर केपी ओलीका नेता कार्यकर्ताहरू त आन्दोलित भइरहेछन्, आन्दोलन गरिरहेछन्।
त्यो आन्दोलन गर्छन्, थाक्छन्, बस्छन्। 6000 लिएर आएको केपी ओली बाले मलाई 6000 दिएर अनिखेर म आएको हुँ आन्दोलन गरेर भन्नेसम्म त्यस्तासम्म आइसक्यो खबर है।
यस्ता कुरो लेखेको छन् अहिले।
अब कहाँ मान्छे किनेर ल्याएर बजारमा ल्याएर आन्दोलन गराएर कति दिन गराउने त्यो? यो नचाहिएको काम हो।
किनेर ल्याएको होइन, आफै आन्दोलनमा आएको होइनन्।
किनेरै ल्याएको हो त्यो। आफै आउनलाई त कहाँदेखि आइरहेछन्? उनीहरूलाई भाडा चाहियो, खाना बस्न ठाउँ चाहियो, त्यत्तिकै आएछन् र ती आन्दोलनकारीहरू त्यसै आएको छैनन्।
भनेपछि यो आन्दोलनको कुनै तुक छैन,
अहिले भन्नुपर्दा त्यहाँ 100 जना पनि छैन आन्दोलनमा, 100 जना पनि छैनन्।
छैन, यो केही कामै छैन यो आन्दोलनको।
छैनन्।
मेरो घर उतै मलाई थाहा हुँदैन।
बुवा तपाईँलाई के थाहा छ बालेन शाह प्रधानमन्त्री बन्ने थाहा छ?
अब बालेन सर प्रधानमन्त्री हुनुभयो भन्ने थाहा छ, तर अघिदेखिको पछिसम्म एकनाथसँगले काम गर्छन्, आफ्नो अर्को नछुट्याइकन यदि राम्रोसँगले काम गर्ने भने त्यही ठिक छ, पछिसम्म हुन्छ।
हुन्छ, अहिले राम्रो छ यो।
यो राम्रो छ, तर आफ्नो र अर्को नछुट्याइकन, आफ्नो पार्टीको र अर्को पार्टीको नछुट्याइ काम गर्ने, त्यति हो।
ए आफ्नो पार्टी अर्को पार्टी नछुट्याउने, देशको जनता पक्षमा काम गर्ने,
काम गर्ने यही हो मेरो त कुरो।
यही सन्देश दिन चाहनुहुन्छ युवा प्रधानमन्त्री बालेन शाहलाई।
हजुर यही हो। खुब राम्रो छ भएको, तर अहिले रवि र बालन भयो भने प्रधानमन्त्री र गृहमन्त्री भयो भन्ने अनुसारको यस्तै गरी पछिसम्म हौसला बढ्दै जाओस्, उनको मान्यता बढ्दै जाओस्।
हजुर, अझै भ्रष्टहरूलाई चाहिँ के गर्नुपर्छ ल भन्नुहोस्, भ्रष्टाचारीहरूलाई।
हजुर, भ्रष्टाचारीहरूलाई छानबिन गर्नुपर्छ, तर सही र कुसही हेरेर छुट्याएर गर्नुपर्छ भन्ने छ मेरो।
ल धेरै धेरै धन्यवाद।
बालेन शाह आएकोले सबैले खुसी राजी भएको छ। त्यस्तै सुदन गुरुङ छन्, नवयुवक चाहिँ नि आएको छ, त्यसै केटाहरू जम्मा आएर चाहिँ नि देशलाई चाहिँ राम्रो सान्त्वना दिन सक्यो भने हामीलाई सबैलाई खुसी लागेको छ। त्यो देशले न्याय पाउँछ।
देशले पनि न्यायको सास फेर्छ।
फेरि साथै सरकार पनि यसमा चाहिँ नि समावेश भयो भने धेरै राम्रो हामीलाई
सरकार भनेको राजा, ए राजालाई पनि यसैमा सामेल गरेर राष्ट्र प्रमुख रूपमा राजालाई ल्याउनु पर्यो।
राजालाई समाज गरेर राम्रो देशलाई सबैको खुसी नै छ यसको।
ओहो बुवा के भन्न चाहनुहुन्छ? तपाईँ त बोल्न बोल्न खोजे जस्तो लाग्यो।
होइन, ठिकै छ, म बोलेँ होइन। यस्तो त मैले जानेदेखि अहिलेसम्म प्रधानमन्त्री र गृहमन्त्री उपस्थिति भएका थिएनन्,
ए तपाईँले जानिकन देखिकन यस्तो प्रधानमन्त्री गृहमन्त्री देख्नु भएकै थिएन।
देखेकै थिएन। अहिले यस्ता प्रधानमन्त्री आउनु, गृहमन्त्री आउनु खुसीको खबर चाहिँ राम्रो छ। यिनीहरूले राम्रो टिकाउ गरेर काम गरून्, सबै कुरा मिलाउन्, भ्रष्टाचारलाई उम्किन नदिउन्, गरिबलाई स्वच्छता बढाउन्, सबैले खाना लाउन्, पड्काउन्।
देशको शान मान स्वाभिमान फर्काउन्। इतिहासमा कति गर्व थियो नेपालमा।
त्यही त पहिलादेखि भनिहालेँ मैले जानेदेखि अहिलेसम्म यो कुरो थाहा थिएन।
तपाईँ कति वर्ष पुग्नुभयो?
84
84 वर्षको बा के भन्दै हुनुहुन्छ भने उहाँले देखिकन यतिको साहसिक र जनताको पक्षमा काम गरेको, 6 दिनभित्र यस्तो काम गरेको प्रधानमन्त्री र गृहमन्त्री देख्नु भएको थिएन,
देखाएको छैन, आएकै छैन, यो देशमा जन्मेकै छैन, जन्मेकै छैन।
जन्मेकै छैन अहिलेसम्म।
महेन्द्र जन्मेको थिए, उनलाई बेलायत सिद्ध्याइ थिए। अरू अहिले दोस्रो महेन्द्र आए, अब यिनले चाहिँ राम्रै गर्लान्, राम्रै गर्लान्।
राम्रै गर्लान्। सुदन गुरुङसँग पनि खुसी हुनुहुन्छ।
खुसी छु, खुसी छु।
ल धन्यवाद। बुवा तपाईँ के भन्न चाहनुहुन्छ? सबैजनाले एउटै स्वर छ, अलिक कोही त होइन यो ठिक भएन भन्नु नि।
यो होइन, यो म चाहिँ अर्को अलिक बेग्लै कुरा गर्छु है।
हजुर।
अब यो भत्ताको विषयमा यो हामीलाई राष्ट्र कङ्गाल भएर हाम्रो बिहान बेलुका चुलो चलिराखेको छ भने हामीले भत्ता नदिए पनि हुन्छ है।
ए राष्ट्र कङ्गाल भएर अनि
सानो भएर हामीले खाना लाउन पुगेको छ भने यस्तो मान्छेलाई नदिँदा हुन्छ। दिनुपर्ने चाहिँ
भत्ताकै लागि भनेर एमालेको पछि अब लागिँदैन।
लागिँदैन। भत्ताको लागि चाहिँ कसैको पछि यो दियो, हामीले 4000 भत्ता खायौँ भएर
यसो पनि भन्ने गर्छ नि त, हाम्रा छोराछोरी सबै विदेशमा बेच्ने, उसकै रेमिटान्स यहाँ पठाएर त्यसबाट पनि भ्रष्टाचार गरेर जम्मा 4000 दिएर वृद्धहरूको बुढाबुढीको भोट पाउने यो खेलमा लागेका छन् पनि भन्छ नि त।
त्यसो पनि भन्छन्। तर
त्यो पनि सही है।
छानबिन राम्रै गरिबलाई चाहिँ छानेर चाहिँ त्यस्तोलाई खुवाउनुपर्छ। कोही कर्मचारीहरू त
अब करोडपति, लाखपति, करोडपति, अरबपति, खरबपति छन्, अनि उमेर पुगो भत्ता खाएर त्यो काम भएन नि त।
भत्ता खान्छन्, खाएर बस्छ, भएन,
भनेपछि जो पीडित छन् उसले बरु अझ बढी भत्ता पाउनु पर्यो, तर बुढो भएकै कारणले फेरि गरिब, जो गरिब छन् अति पीडित, सुन्नु न, जो अति पीडित गरिब छन् ऊ 70 वर्षसम्म त बाँच्छन्, कसरी बाँच्छ र?
पाउनु पर्यो। गरिब छ भने त्यसलाई हजुर
धेरै कम बाँच्छन् नि।
कसरी बाँच्छ? हजुर
भन्नार्थ यो वृद्ध भत्ता पनि सुखी र समृद्धहरूकै लागि भयो जस्तो देखियो होइन त, खुसी।
त्यस्तो देखियो। त्यो चाहिँ छानबिन गरेर बरु त्यो निम्न स्तरको छ भने त्यसले 60 वर्षमा दिए पनि केही फरक पर्दैन, धनी छ भने त्यसलाई 80 वर्ष हुँदा पनि नदिए पनि केही फरक पर्दैन।
त्यस्तो सिस्टम गरेको पनि छ दलितहरूलाई र त्यो जुन वर्गको तपाईँको उमेर के अरे औसत आयु कम छ उनीहरूलाई अलिक कममै पनि वृद्ध भत्ता दिने सिस्टम पनि छ। यो
दलित भनेर यो अपमानित शब्द चाहिँ कहाँबाट आयो? त्यस्तो छुट्याउनु चाहिँ नहुने। अहिले जुगले सम्मान गराइसकेको छ, त्यो कोटा राख्नु पनि नहुने हो,
सरकारले नै दलित कोटा भनेको छ, अनि अब हामीले त भनेपछि दलित भन्ने शब्द नै ननिकाल्नु पर्ने हो।
त्यो ननिकाल्नु पर्ने। उसै जुगले नै सम्मान गराइसकेको छ है।
के भन्न चाहनुहुन्छ? राम्रै गरेका छन् बालेनले, सुदन गुरु, उहाँले त यस्तो गृहमन्त्री कहिले पनि आजसम्म देखेको थिएन भन्नुभयो।
राम्रो, एकदम राम्रो गरेको छ। सुरुवातीमा खुब राम्रो भइरहेको थियो। हामी त अब हेर्ने हो 5 वर्षसम्म
भनेपछि सुरुवाती 6 दिनमै सरकार भएको महसुस भयो।
भयो भयो, अब हेर्ने हो हाम्रो काम।
जनताले गरेको आशा अनुसार यिनीहरू अहिलेसम्म खरै उत्रेछन्, अझै हेर्नु बाँकी छ।
खरै उत्रेको हेर्नु बाँकी छ। तर विपक्षीहरूले गल्ला र उप्काउने ठाउँ चाहिँ नराखिकन काम गरून्, बुझेर काम गरून्, त्यति हो।
हस् हस् बुवा। बुवा कति वर्ष पुग्नुभयो, के शुभ नाम?
मेरो कृष्णप्रसाद सिलवाल हो। 90 वर्ष भएँ, भर्खर भएँ,
ए 90 वर्ष हुनुभयो? ए भर्खर हुनुभयो?
भर्खर भएँ।
तपाईँको कुरा सुन्दा त अझै 90 वर्षै बाँच्छु जस्तै कुरा गर्नुभयो।
अब के हुन्छ ईश्वरले जान्दछ। अब मलाई के सोध्न आँट्नु भएको हो?
मैले सोध्न आँटेको कुरा चाहिँ नयाँ बनेको सरकारले पुराना जग बसाएर बसेको काङ्ग्रेस, एमाले, माओवादी सबैलाई बढाएर दुई तिहाईको प्रधानमन्त्री बने। प्रधानमन्त्री बने लगतै जे जे काम गरेछ बालेन शाहले, गृहमन्त्रीहरूले, सरकारले थाहा पाउनु भएको छ?
हो, अलिअलि सुनेको चाहिँ छु।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबभन्दा पहिले समात्यो,
हजुर, समात्यो।
आवश्यक थियो, समात्नु पर्ने थियो?
अब उनीहरूले जान्ने कुरो मलाई थाहा छैन।
गलत गरेको भए,
एकदम छोड्नु हुँदैन,
गलत गरेको भए छोड्नु हुँदैन।
हुँदैन।
अनि गलत गरेको छन् कि छैनन् त?
छन् र छैनन् भन्ने उहाँहरूले जान्ने, मैले जान्ने होइन, मैले जान्ने होइन।
ए हजुरले जान्ने होइन। अनि इतिहास सम्झाउँछु म ल, राजा ठिक कि राष्ट्रपति ठिक हो देशमा?
देशमा जनता ठिक हो नि।
जनता त ठिक हुनु पर्यो। अनि जसरी नेताहरूले देशलाई स्वर्ग बनाउँछु भन्थे, बनाए?
जनताले स्वर्ग बनाइसके त, बनाए त,
नेताले के के बनाए?
बाटा बनाए, पुल हाले, हामीलाई सजिलो बनाए, हामीलाई अब भत्ता पनि अलिअलि दिए, खायौँ पायौँ होइन।
ए
बनाएकै छन्, गरेकै छन्, सबले गरेकै छन्।
सबै गरेछन्। के भन्न चाहनुहुन्छ युवा प्रधानमन्त्री बालेन शाहलाई?
एकदम राम्रो हो। यिनीहरूले गरून्, बुढालाई थानको लागेर बसुन्, यिनीहरूले राम्रो काम गरून् होइन।
ए बुढाहरू चाहिँ थानको लागेर बसुन्, अब नयाँलाई धेरै राम्रो गर्न दियो, अब बिना कामको न्यु नखोज।
युवकलाई सबै थोक सुम्पिउन् होइन। अब युवकको काम अहिले राम्रो छ भन्न पनि सक्दिनँ। 5 वर्षमा म हेर्न चाहन्छु
5 वर्ष हेर्न चाहनुहुन्छ, राम्रो गर्छन् गर्दैनन्?
गर्छन् कि गर्दैनन्। त्यो अहिले खाएको रस मात्रै जानिन्छ, मिठो नमिठो, नखाएको थाहा छैन। अहिले ह्वात्तै यो रस मैले खाएको छैन।
ए हस् हस्, ल धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ बुवा? अस्ति धेरै कुरा मेसेज छोड्नु भएको थियो।
दुई चारवटा कुरा भइहाल्यो। अब यसमा चाहिँ 182 जनालाई शुभकामना, नयाँ 82 जनालाई राष्ट्र
182 जनालाई रासोपाको 182 जना सांसदहरू जो मन्त्री प्रधानमन्त्री भए सबैलाई शुभकामना।
भयो शुभकामना होइन। अब त्यसमध्येमा चाहिँ अब खास लिडर भनेको त यो व्यवस्था मिलाउने चाहिँ तर तल पारेर ऊ माथि पारेको होइन, तर खास गरी यो व्यवस्था मिलाएर तिमी म बाटामा आऊ, तिमी र म भएर यो काम गर्नुपर्छ भनेर चाहिँ रविले चाहिँ बालेनलाई चाहिँ त्यो कुरा हुँदा उनीहरू दुईटामा चाहिँ
ठुलो छाती मिलाएर बालेनलाई प्रधानमन्त्री अफर गरेकै हो।
प्रधानमन्त्री उनलाई गराए। किन गराए भन्दा आफ्नो पछाडि पनि फर्केर साथी आगे आएन भने हेर्नु पऱ्यो नि त। म त्यहाँ त्यो साथी पछाडि म चाहिँ आउन सक्दिनँ भनेर नै बालेनलाई चाहिँ खास गरी पहिला चाहिँ उहाँलाई चाहिँ अब
यो 6 दिनमा बालेन सरकारले गरेको काम कस्तो लाग्यो?
एकदम राम्रो छ, काम गराइ राम्रो छ, तर धेरै उत्ताउलो पाना भएर पनि टिक्न अलिक गाह्रो पर्छ होइन। विरोध सुनेर जनता रोडमा आयो भने त्यो सरकारको के औचित्य हुन्छ र? हुँदैन नि। तर पनि यो भित्र गर्न लागेको काम, अहिले बालेनले गर्न लागेको काम जस्तो 2000 3000 5000 तिरेर विदेश जानेले त्यहाँ जचाउनु पर्थ्यो, अब त्यो पनि एउटा ढाडै भयो,
ट्रेड युनियन, राजनीतिक पार्टीको ट्रेड युनियन खारिज गराए, विद्यार्थीको विद्यार्थी युनियन खारिज गराए।
खारिज त्यो होइन, यी सबै गराउँदा त्यो धेरै राम्रो, किनभने कसैलाई बाधा पर्दैन नि, न उनीहरूलाई चोट लाग्छ न त बालेन के अरे प्रधानमन्त्रीलाई चोट लाग्छ।
अब के के गर्नुपर्छ बालेन शाहले?
अब गर्न चाहिँ खास गरी मुख्य कुरा जो जो मान्छेलाई उनीहरूले त्यो भित्र जो छन् बालेनभन्दा अझ रविलाई थाहा छ, त्यो किन थाहा छ भन्नुलाई भने उता गृहमन्त्री भएको यो पत्र पल्टाउँदाखेरि अनि गर चाहिँ अब शनि शनिका छन् कि या 9 ग्रह छन् कि 10 ग्रह लाग्ने,
फाइल पनि त पहिले 25वटा खोलेर रेडी गरेर आएको थियो नि त रविले।
हो त्यही त, त्यो हेर्दाखेरि कहाँ कहाँ कुन कुन गरा आउँछ त्यो गरा मध्येमा
अब केपी ओली पूर्व प्रधानमन्त्री समातिए, पूर्व गृहमन्त्री समातिए, ऊर्जा मन्त्री समातिए, 6 जना पूर्व प्रधानमन्त्री पनि हिट लिस्टमा छन् भन्छन् समातिनलाई।
अब यस्तो छ कि अब हामीलाई चाहिँ बिदा सेदा शनिबार चाहिँ हामी पौडिनु पऱ्यो भने हामीलाई चाहिँ शनिबार आइतबार केही नहुने, शनिबार पौडिनु नहुने र गल्ती गर्ने हामी तलका गरिब जनतालाई चाहिँ
होइन, समात्ने समातिसके त्यो कुरा हो। अब जो जो समातिने कुरा छ नि त, पूर्व 6 जना प्रधानमन्त्रीहरू पनि हिट लिस्टमा छन् रे समातिनलाई।
अब तिनीहरू छन् ठिक छ, देखाएर चाहिँ भएको रहेछ, तर त्यसलाई तथ्य बुझेर हो कि होइन, मैले एउटा कुनै फटा कुरा भरमा पत्रकार हिँड्छन् हिँड्दैनन्। हुन त पत्रकार के भन्छन् भने एक बाजी म सरलातिर बसेको थिएँ, वीरगन्जमा बोकाले दुध दियो अरे, कुरो हो कि? तर पनि यो देशमा यति हटाउने गऱ्यो भने तपाईँका 10जना
ल ल, यो देशमा विगत गणतन्त्र आइसकेपछि 18 वर्षदेखि जो जो प्रधानमन्त्री बने देशलाई स्वर्ग सिङ्गापुर बनाउँछु भन्थे, बनाए?
सिङ्गापुर बनाउने सबै बाहुन बनाउनु त पर्दैन थिए होइन। अब आफ्नो जात जात जुनै जात भए पनि त्यही जातमा बस्नु पर्थ्यो, तर उहाँले त सबैलाई बाहुन बनाइदिन्छु तिमीहरू आऊ भनेर धेरै मान्छे मरे त्यो बेला हेर्नु होइन। तर पनि जो गर्न लागेका छन्, जो यो देशको चाहिँ एउटा राजदण्ड समाचारमा राजा, यहाँ सुन्नुहोस्, राजा चाहिँ आउनुपर्छ, राजा आउनुपर्छ।
ल ल, तपाईँ कहाँ आए? तपाईँ कहाँमा आए? हजुर के भन्न चाहनुहुन्छ? होइन पख्नु अहिले तपाईँ। हजुर राजा,
हामी सबै भएर एउटा राजा राखौँ। यी संसारलाई पालै पछि 5-5 वर्षमा राजा किन मान्नु, एउटै राजा मानौँ न।
ए सबै भएर राजा ल्याउनु पर्छ। यी संसारलाई पालै पछि किन राजा मानिराख्ने?
अनि मानेपछि तपाईँको 9जना, मेरा 10जना छ, उसका 15जना, सबैलाई भत्ता दिँदा कति लाग्छ महिनाको ल भन्नु त?
झन् देश
देश तिनीहरूले नै कङ्गाल बनाइसक्यो। अब जो जो राष्ट्रपति उनीहरूको परिवार राजा चाहिन्छ।
त्यस कारण राष्ट्र प्रमुखको रूपमा राजा चाहिन्छ। ल त्यो शीर्षकमा आउँछु तपाईँकोमा। के भन्न चाहनुहुन्छ? नयाँ बनेको सरकारले गरेको कामहरू थाहा छ तपाईँलाई?
धेरै दिन भएकै छैन, जम्मा 6 दिन भयो। सुरुवात हेर्दा ठिकै लागेको छ होइन, सुरुवात अहिले त सुरुवात मात्रै हो होइन, ठिकै लागेको छ।
हजुर।
अब बालेनले सरकारले दुई तिनवटा काम चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता।
ल के के काम ठ्याकठ्याक भन्नु त।
एक, मदन भण्डारीको हत्याकाण्ड पत्ता लगाउने होइन, दोस्रो दरबार हत्याकाण्ड पत्ता लगाउने, जसको दोषी हो त्यसलाई कारवाही गर्ने। यो ऊ छानबिन गरेर राम्रोसँग निष्पक्ष छानबिन गरेर दरबार हत्याकाण्ड र मदन भण्डारीका हत्याकाण्ड छानबिन गरेर पत्ता लगाउने। र सरकार त सरकार भइगयो, कर्मचारीले चलाएको सरकार बनाउने कि सरकारले चाहिँ कर्मचारी चलाउने, त्यो चाहिँ विचार गर्ने, त्यति मात्रै भए गर्नु पर्यो है।
विचार गर्ने, यो तिनवटा काम चाहिँ बालेनले गर्नुपर्छ। अहिले जुन अहिले तपाईँको सुझाव चाहिँ यही तिनवटा छ।
यति हो।
हस् बुवा, के शुभ नाम
म
मेरो त केही पनि छैन।
हजुर? के पनि छैन।
केही छैन।
के भन्नु पर्यो त?
देश स्वर्ग बनाउँछु भन्थे नेताहरूले,
ए स्वर्ग त नाप्यो पछाडिबाट, नर्क चाहिँ बनिसक्यो, अब बनाइसक्यो मेरो लागि त।
नर्क नै बनाइसके। अब त सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भन्थे त प्रचण्डले,
ए सिङ्गापुर स्विजरल्यान्ड गए पछाडि, अगाडि त गयो
स्वर्ग चाहिँ नाप्यो, नर्क नै बनाइसके।
नर्कै बनाइसक्यो।
त्यसैले जनताले देश नर्क हुनबाट जोगाउनलाई नयाँ शक्ति ल्याएको हो नि त।
हो हो, त्यही एकदम नराम्रो, मेरो लागि त राम्रो भए त तपाईँले यहाँ फुटपाथमा सोचेर फोटो खिचेर हिँड्नै पर्दैन थियो नि।
बालेनले गरेको अहिले कामहरू कस्तो लागिरहेछ तपाईँ? होइन, अहिले नयाँ बनेको सरकारले गर्न खोजेको काम चाहिँ
त्यही हो मेरो भनाइ। कसैले राम्रो गर्नु भनेर धाक लाउनु बेकार हो।
अहिले हेर्न बाँकी छ।
बाँकी छ। 5 वर्ष नबितिकनै 5 दिनमै यो धाक लगाएर हिँड्नुहुन्छ।
देश अहिले ठिक थियो कि पहिले ठिक थियो?
पहिले ठिक छ मेरो लागि।
ए भनेपछि राजाकालमै ठिक थियो।
एकदम ठिक।
बुवा के भन्नुहुन्छ तपाईँ?
राजाको पालामै ठिक हो नि त।
देश राजाको पालामा ठिक हो।
राजा ल्याउनै पर्यो।
ए राजा ल्याउनै पर्यो।
ल्याउन राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु पर्छ।
राजा त राजाकै ठाउँमा आउला नि, राष्ट्रपति ठाउँमा किन बस्थे नि?
यो मिए भन्ने कुरो नभइकन तपाईँ हामी गोरु।
ए मियो नभइकन हामी गोरु।
गोरु घुम्दैन,
गोरु घुम्दैन नि त।
ए मियो नभइकन गोरु घुम्दैन, त्यसकारण राजा चाहिन्छ।
राजा चाहिन्छ, राजा चाहिन्छ।
अनि अहिले जुन बालेनले भटाभट एक्सन गरिरहेछन्, मान्छे समातिरहेछन्,
राम्रो काम गरिरहेछ। भ्रष्टाचारीलाई चाहिँ कानुन लाउनै पर्यो।
पूर्व प्रधानमन्त्रीलाई थुनेको छ, यो थुन्न पाइन्थ्यो?
यो त कहाँ पाउनु, ठुलो प्रधानमन्त्री, ठुलो माछो मरो।
ए ठुलो माछो समात्यो,
समात्यो, जालमा पर्यो। अब राम्रो काम गर्नु पर्यो बालेन्द्रले। अब के बालेन शाहले, मेरो भन्नु केही छैन। अब 4000 छ, 5000 पुऱ्याइदिने गरिब गुरुबालाई भत्ता।
ए भत्ता चाहिँ बरु 5000 पुऱ्याउ।
पुऱ्याउ। अब भ्रष्टाचारीको चाहिँ त सबै बजेट ल्याएर त्यो गरिब गुरुबालाई त दिनु पर्यो नि त। खान नपाएका छैनन् कति छ।
केही पनि छैन, एक महिना पछाडि मात्रै थाहा हुन्छ उसले काम गर्ने नगर्ने।
अहिले जे जे गरेछन् त्यो विषय चाहिँ
अहिले गरेकोलाई काम राम्रै छ, तर राष्ट्रपतिको ठाउँमा चाहिँ राजालाई ल्याएर राख्नु पर्यो।
राजा राजाकै ठाउँमा बस्ला नि आयो भने राष्ट्रपति ठाउँमा
ठाउँमा उसलाई त्यो एउटा उसलाई बाचामा बनाए जस्तो आइहाल्छ।
होइन, तपाईँहरूको कुरा उल्टो हो कि सुल्टो हो? जस्तै यो देश राजाहरूले बनाएको भन्छन् होइन, राजाको आफ्नै ठाउँ छ नि, राष्ट्रपति ठाउँमा किन बस्छ?
होइन, त्यो राष्ट्रपतिले खाने पैसा चाहिँ त्यो 10वटा राष्ट्रपति महिना 5-5 वर्षमा राष्ट्रपति पाल्नु पर्यो।
हजुर।
एउटा राजालाई पाल्यो भन्दा पालेको पाले गर्नु पर्यो, त्यसैले त्यही ठिक भयो।
राजा फेरि सबैको साझा पनि हुन्छ, कुनै पार्टीको हुँदैन,
साझा पनि कसैको भएन, मेरो पनि भएन, उसको पनि भएन, कसैको पनि भएन होइन। अब यिनले त अहिले उनले जुन बालेनले काम गर्दैछन् राम्रै छन्, अब हेर्दै जाउँ उनको, त्यही त्यही मेरो।
हेर्दै जाउँ। बुवाको के नाम हो?
म कान सुन्दिनँ, म यो कुरे बुद्धि।
कान सुन्नुहुन्न? प्रधानमन्त्रीले के भने?
अनि ठिकै छ, यस्तै अब कान सुनिँदैन, भयो कान दोहोरो भए पो त्यसमा बोल्न पनि एउटा स्वाद आउँछ।
इसारामा
के भन्नु यसमा मलाई
तपाईँले भन्ने कुरा चाहिँ भन्नु न, तपाईँले भन्ने कुरा चाहिँ भन्नु।
होइन, ठिकै छ, बुढाबुढी यस्तै हो। अब
यो अरूका कुरा सुनेर राम्रो नराम्रो
के छ
बुवा, देशको माया लाग्छ?
देशको अब कस्तो माया लाग्दैछ, आफू जन्मभूमि जन्ममाता, अब देशको माया लाग्दैन त, देशको माया लाग्छ
अनि यो देशको माया नेतालाई लाग्छ कि राजालाई लाग्छ?
हजुर, अब यो देशलाई लाग्छ, अब राजा हो कि नेता हो कि त्यो थाहा छैन, कसलाई चाहिँ माया लाग्छ देशको माया। अब
बोल्नै पर्यो एकचोटि, यो पनि एउटा विषय बन्छ। कान चाहिँ एकदमै नसुन्नु हुने रहेछ, अलिअलि देश भनेर सुनेर आफ्नै इसारामा बोल्नुभएको छ। ठिक छ, ल अब एउटै स्वरमा कुरा गरौँ है। प्रधानमन्त्रीको रूपमा बालेन, बालुवाटार र सिंहदरबारमा बालेन, अनि नारायणहिटीमा चाहिँ राजा हो तपाईँहरूले खोजेको सबैले?
राजा खोजे चाहिँ किनभने जति हामी यीको कुराहरू बाहिर नजाउँ है त, यी सबै भ्रष्ट, त्यो त खाने एउटाले हो नि, सर्वस्व खाने त्यो एउटाले खायो नि त। अनि यहाँ त सबै राजा बने।
फेरि यो मुलुक बनाउनु पनि उनको पुर्खाको ठुलो then छ नि त, योगदान छ नि त।
योगदान यस्तो योगदान छ कि अब यो कुरो मैले अहिले तपाईँले भन्न खोजेको होइन, उहाँले राजाको ल्याएर उहाँले भन्नु चाहिँ भन्नु भएन। यो चाहिँ राजा भइदियो भने यी भ्रष्टाचारी चाहिँ पैताला मुनि गयो हुन्छ,
राजा भएपछि भ्रष्टाचारी पैताला मुनि गयो
पैताला मुनि गयो हुन्छ, यिनीहरू ठाउँै हुन्न नि के नि। नत्र एउटा काँध हामी जस्तो मान्छेले उहाँ जस्तो मान्छे लानु हो भने त्यो काँध पिना पुग्छ, अनि पैसा चाङ तलबाट दिएपछि काम भइगयो।
एकचोटि उठ्नु त सबैजना। भनेपछि बालेनले राम्रो काम गर्नुको साथसाथै अझै राम्रो गर्नलाई राजा ल्याउनुपर्छ।
राजा ल्याउनुपर्छ, तर कम्युनिस्ट भएर पनि काम त बाटोघाटो त नबनाए हो।
राजा ल्याउनुपर्छ।
अहिले राजा
ल्याउनुपर्छ।
राजा ल्याउनु सबैको विचार।
राजा ल्याउनुपर्छ बुवा, राजा राजा राष्ट्र प्रमुखमा राजा ल्याउनुपर्छ।
राजै चाहिन्छ यो देश।
एकदम खुसी।
राजा ल्याउनुपर्छ हो बुवा, राजा ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ होइन त।
30 वर्ष झुक्क्याएर ढाँटेर ढाँटेर राज्य चलाएर यिनका शाखा सन्तान सब नातागोता धनी बनाए। अब अहिलेसम्म तुइनका भरमा विद्यार्थी झोला बोकेर, घाँसको बिठो बोकेर, दाउराको बिठो बोकेर तुइनमा खोलो तर्दैछन्। हामीले के के न गऱ्यौँ, के के न गऱ्यौँ भनेर प्रशंसा गर्छन्, पार्टीको यी नारा जुलुस गरेर हिँड्छन्। हामीले गर्न सकेनौँ भन्ने चाहिँ उनीहरूलाई छैन। अब अर्काले गरे, यी बालेनले यी सिंह उसमा पुतली सडकमा काम सुरु गरे इन्द्रचोकमा, त्यो फलामको बार काटिदिए, बिरुवा उखालेर फाले। अब ओलीको त्यही होइन, त्यस्ताले सजाय नभए कसले भोग्छ? तर अघि पनि भने मैले, जसलाई समाउँदा छलफल गरेर कानुनले के भन्छ भनेर कानुनमा पनि मिलाउने, हचुवा भएर यसले खराब गर्यो भनेर समातेर आज समातेर भोलि केही पनि रहन्छ गल्ती भन्ने हो भने फेरि बालेन दोषी पनि हुन्छ।
बालेन शाहले राम्रो गरेको छ, राजा ल्याउनै पर्यो, जसरी पनि राजा ल्याएर राख्नै पर्छ, राम्रो काम गर्नु पर्यो, यो भ्रष्टाचारीलाई आन्दोलन गर्नै पर्यो, कानुनमा राख्नै पर्यो, थुनाउनै पर्यो जसरी पनि। सबै झोले छन् नि एमालेका, सबैलाई
सब झोलेहरू खत्तम पार्नु पर्यो,
खत्तम पार्नु पर्यो।
सबैको विचार चाहिँ नि राजा आउनुपर्छ भने
राजा चाहिँ ल्याउनै पर्यो जसरी पनि, मेरो भनाइ यस्तो, राजा ल्याउनै पर्छ,
राजै ल्याउनु पर्यो होइन त?
राजा ल्याउनु पर्छ।
हिन्दू देशलाई राजै चाहिन्छ।
राजै चाहिन्छ।
एमाले मात्रै होइन, सबै झोलेहरू छन्, झोलेहरू जति
मियो नभई
खत्तम,
सबै सखा पार्न छन्, चाहे माओवादी, चाहे काङ्ग्रेस, चाहे एमाले,
त्यो फट्यो सबै
छोटे राजा छन् नि त
झोलेहरू, भ्रष्टहरू, देशद्रोहीहरू सबै जेलमा।
हुनुपर्छ।
सबै
यो र ऊ भन्ने कुरा छैन, पार्टी जम्मै एउटै हो भन्नुहोस्।
छोटे राजा भए नि त, राजा नभएपछि सबै छोटे राजा भए, भ्रष्टाचारी भए।
राजा नभए हुँदैन, त्यति नै हो।
तपाईँहरूको त यही आँखाले सबै अपराध देख्नु भएको छ, राष्ट्रघात देख्नु भएको छ, देशद्रोह देख्नु भएको छ, भ्रष्टाचार देख्नु भएको छ।
हाम्रो यही हो, देखेको देखेको। राजाका पालामा कस्तो राम्रो थियो, महेन्द्रका त्रिभुवनका पालामा त्यस्तो थियो, अहिले छैन, त्यस्तो छैन, अहिले सबै राजा भए।
अहिले छैन त्यस्तो।
अहिले बालेनले गर्नुपर्ने एउटा काम भर्खर सुरुपात भयो होइन, जो मुख्य चाहिँ त्यो बेला चाहिँ जुन आन्दोलनमा दबाउने मान्छेहरूलाई चाहिँ कारवाही भयो होइन। अब चाहिँ हामीले यसो हेर्दाखेरि हामी एउटा गरिब गुर्जाले चाहिँ हेर्ने कुरो चाहिँ के छ भने मालमा जाँदाखेरि पैसा गोजीमा छैन भने त्यो दर्ता पनि हुँदैन, त्यो दर्तै हुँदैन मालमा। अदालत जानुहोस् अलिकति केही छैन भने दर्तै हुँदैन, त्यसको दर्तै लिँदैन सरकारले होइन। बत्तीको जानुहोस् सबै त्यो दुई पैसा बिना पैसा बिनाले त्यहाँ काम केही हुन्न। र गर्नुपर्ने कर्तव्य जो मान्छे पौडेर ल्याएका छन्, जसले थर्काको भरमा चाहिँ पौडेका मान्छेलाई उनीहरूले भने यसो गरेर लौ सबै बेइज्जती गरे भनेर चाहिँ छोड्न मिल्दैन, कारबाही पुरै हुनुपर्छ। ल यति हो सर मेरो।